टेबलमा ऐना र काइँयो छ होइन त?
एकछिन एकछिन एकछिन।
ल।
ओ खेमजी भनेको को हो त?
ल।
खेमजीलाई भेट्छु भेट्छु भनेर मरिहत्ते गर्दै हुनुहुन्थ्यो खेमजी।
ओ हात समातेर।
ल के हो यो?
नमस्ते हजुर।
खासमा खेमजीलाई भेट्ने बहाना हो, सुमनजीलाई भेट्ने चाहिँ मेरो चाहना हो।
हो र भनेको।
के खालको मान्छे रहेछ खेमजीकोमा एकदम बडा फ्यान, ठुलो फ्यान भन्दै सुमनलाई पो भेट्न आउनु पर्ने रहेछ।
होइन, म अनि फ्यान त फ्यानै हो नि। अब उहाँसँग फ्यान भएर उहाँसँग अब के कुरा गर्ने, सुमनजीको अझ खतरा खालको फ्यान हो म।
अनि कहिलेदेखि चिन्नु भएको त सुमनजीलाई?
उहाँसँग त मेरो पहिल्यैदेखिको चिनजान हो, धेरै पहिल्यैदेखिको चिनजान हो होइन। मैले मात्र चिन्थेँ पहिला चाहिँ, अब चाहिँ उहाँले पनि चिन्नुहुन्छ।
हो र?
माया छ रहेछ भनौँ न।
एकचोटि दुईजना आउनु त।
होइन, त्यस्तो हुँदैन।
आउनु न।
म एक्लै हुँदा मात्रै भनेको क्या उहाँलाई।
फ्यानसँग उभिनु पर्छ पर्दैन, फ्यानसँग आउनु न एकछिन उभिनु त।
हस्।
के गर्ला फेरि आमा?
आमै जोरी पनि कति राम्रो छ, बधाई छ बधाई छ, कस्तो राम्रो जोरी हेर्नु त।
ल आहा,
बिचरा उनको नि बिहे भएको छैन कि, अनि सुमनलाई भेट्छु भेट्छु भन्दैन त। जोरी सुवा छ कि छैन? अलि एङ्गल मिलाएर हेर्छु, एङ्गल मिलाउँदा त यस्तो देखिँदो रहेछ। सुमनजीको चाहिँ कपाल निकालिदियो भने ठ्याक्कै यस्तै देखिँदो रहेछ, अनुहार त सेम सेम पनि देखिन्छ।
जोडी त एकदम सुहाउँछ। मैले पहिल्यै मोबाइलमा त्यो फोटोहरू जोडेर एडिट गरेर हेरेको, जोडी एकदम दामी देख्छ। पहिले ए, धरोहरमा।
कसम ए भनेपछि लु सोच्नु है, राम्रो केटो छ, हेर्नु त कति ह्यान्डसम छ। मुन्टेको कमेडी क्लबमा ह्यान्डसम भनेको उयो
होइन, अहिले म सोच्नै नसक्ने अवस्थामा छु के।
हो र?
एक्लै आउँदा भन्ने हो नि त यो कुरा। अनि यहाँ जोडी
त्यही त। खेमजी आउनु न।
टेन्सन नगर्नु के, म छु।
यो सबै तालमेल मिलाइरहेको आफैलाई हो नि त।
बस्नुहोस् बस्नु, बस्न त मिल्छ तर टच नगरे कोरोना
यसो
लाग्छ, नजिक बस्नु हुँदैन।
यसो गरौँ नि त सुमनजी।
हजुर।
तपाईँले ल्याउनु भएको यतै छोडिदिएर जानु, हाम्रो चाहिँ तपाईँ लिएर जानु न त।
एकदम तपाईँको बिग फ्यान रे उहाँ त है।
एकदमै एकदम। मैले त हे घरमा पनि बस्दाखेरि क्या त्यो सुतिराखेको हुन्छ, यसो बिउजे होइन, झ्याल हेर्ने बित्तिकै उहाँकै याद आउँछ। झ्यालको पर्दा देखेर ल ट्याक्कै झ्यालको पर्दा पनि ट्याक्कै यस्तै डिजाइनको छ ल, फुल अहिले त झन्
भनेपछि गीत कति चर्चित रहेछ, मलाई नि याद आउँथ्यो होला झ्यालको पर्दा हेर्दा। त्यो के गर्नु, हाम्रो त कमसल खालको घर, घरको झ्यालमा पनि को चामलको बोराको ताल्या छ, नत्र तपाईँको याद आउँथ्यो मलाई नि।
सुमनजी, अब हाम्रो ठेकेदार अङ्कलको छोरा अब हाम्रो पासा हो होइन, उहाँले त्यत्रो वर्ष एउटा दास न दुवाको विषयमा यसो
ठेकेदार अङ्कल
फेरि उहाँ एकदम मोडलिङ गर्ने सोचमा नि हुनुहुन्छ कि?
उहाँको विषयमा।
एकदम।
एकदम मेकअप सेकअप लगाइदिएपछि के त राम्रो हुन्छ नि त, तपाईँभन्दा राम्रो हुन्छ। मेकअप गरिदिएपछि एक टुक्का गाइदिइहाल्नु त,
ल हस्।
ल
नाच्नुहोस्।
त्यो नाच्न त सबैजना नाच्ने भए नाच्ने हो होइन।
नाच्नु,
हस् ल।
म हेर्छु।
ल दोस्त पनि
अब म्युजिक भिडियो खेल्ने होइन त, लु एक टुक्का गाइदिनुहोस्।
ल ल।
हे मन त थियो मन पेट खोल्नलाई, साथमै आछन् डर लाग्यो बोल्नलाई, झ्यालमा पर्दा नहेर्नु त्यसरी माया सार्दा छ, मन पेट खोल्नलाई साथमै आछन्, डर लाग्यो बोल्नलाई झ्यालमा पर्दा छ, नहेर्नु त्यसरी माया सार्दा छ, ओइ नहेर्नु त्यसरी
सँगै नाच्ने भए नाच्ने।
माया सार्दा
माया सार्दा छ।
बिचराले डान्स पनि यस्तै, ल कुन डान्स हो, यस्तो खालको डान्स हुन्छ नि त्यो कुनै।
त्यही ए गरिखाला जस्तो छैन हाम्रो दोस्तले।
त्यो नाच्न आउने मान्छेको पारा पनि डान्सिङ विथ स्टारमा देखियो, सुरुमै आउट भएर फाइनलसम्मै पुगेन।
त्यही त, त्यो त मैले चान्स दिएको, यत्तिकै चर्चित छु त्यहाँ किन सो जित्नु भनेर मात्रै चान्स हो क्या।
त्यो
त्यही
अलि राम्ररी नाच्नु क्या म्युजिक भिडियो त्यो हुन्छ नि, कुनै कुनै किरा त यस्तो बसिरहेको हुन्छ नि, जब छुएपछि गर्छ नि त्यसो। ठिक छ, डान्स अब फेरि सबैजना नाच्नुपर्छ, अब डोरी गाउनु पऱ्यो कि खेमजीसँग चाहिँ फेरि।
खेमजी छ त अब तपाईँको त एकदम जमिहाल्छ नि अब।
त्यही त
तपाईँ पनि गाउँदा हुन्थ्यो, फेरि कुन स्केलबाट गाउने हो?
अब त्यो स्केल प्रोटेक्टर कम्पासबाट गाउनलाई यो जोमेट्री हो र भने म त यतिकै खुल्लम खुल्ला मलाई त न स्केल न कम्पास न प्रोटेक्टर न ज्योमेट्री बक्स,
हो त।
गुनगुनाउने हो नि होइन?
ल अब त्यसो भए क्यामेरा बन्द गरेर स्केल मिला दुई टुक्का गाउन,
यतिकै खुलम खुल्ला।
ल ल खेमजी
हाम्रो जागिर पाक्न लाग्छ कि दुई तिन टुक्का गाइसक्यो। हे खेल्नै परे के भाग्नु गेमसित, आज डोरी गाउने हो खेमसित।
झ्यालमा पर्दा नहेर्नु त्यसरी माया सर्दा छ, के हार्नु गेमसित आज डोरी खेल्ने हो गेमसित, झ्यालमा पर्दा छ, नहेर्नु त्यसरी माया सर्दा छ, नहेर्नु त्यसरी माया सर्दा छ।
मारो।
हे खै कसको मन साह्रै रुने भो तिम्रो मेरो हार जित हुने भो, झ्यालमा
झलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ,
मन साह्रै रुने
भो तिम्रो मेरो हरजित हुने भो झलमा पर्दा छ, नहेर त्यसरी माया सर्दा छ।
हार नहेर त्यसरी माया सर्दा छ।
हे नछुटुम्ला कोइले बारबारे नि, तिम्रै हुम्ला डोरीमा हारे।
झ्यालमा पर्दा छ, नहेर्नु त्यसरी माया सर्दा छ,
कोइले बारबारे
बारेमा तिम्रै हुम्मा डोरीमा हारे झ्यालमा पर्दा छ, नहेर्नु त्यसरी माया सर्दा छ, नहेर्नु त्यसरी माया सर्दा छ।
डोरी।
मारो।
हे कुन चाहिनेको मजनु हौ लैला हौ भन पहिला पुरुष कि महिला हौ, झ्यालमा पर्दा छ। ए नहेर
नहेर त्यसरी माया सर्दा छ,
मजनु हौ लैला भन पहिला
महिला हौ भन पहिला पुरुष कि महिला हौ झ्यालमा पर्दा छ,
नहेर त्यसरी माया सर्दा छ। ए नहेर त्यसरी माया सर्दा छ।
हे माया जाला बुन्ने त्यही कुरो सो बाहिर मैला भित्री त।
नहेर्नु त्यसरी माया सर्दा छ, बुन्ने त्यही कुरुसो मैला मैला भित्र त पुरुषो झ्यालमा पर्दा छ, नहेर्नु त्यसरी माया सर्दा छ, नहेर्नु त्यसरी माया सर्दा छ।
हे कम्मर पनि भाँचेको छ पक्कै लाली पनि लारै छौ लपक्कै झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दा छ। छपक्कै छपक्कै लाली मात्रै लारै छौ लपक्कै झ्यालमा
पर्दा छ, नहेर त्यसरी माया सर्दा छ, नहेर त्यसरी माया सर्दा छ। भयो अब पुग्यो।
हे धेरै बोले भन्लान् कि चोठाले मै खाइदेऊ कि यो लाली
नहेर्नु त्यसरी माया सर्दछ, भन्छन् कि चोथाले मै खाइदिउ कि यही लाली ओठले झ्यालमा पर्दछ। ऐ नहेर्नु त्यसरी माया सर्दछ, ऐ नहेर्नु त्यसरी माया सर्दछ।
अब मैले
हे आज माया मैले नि लाउने हो यिनको मैले कस्तो फिल आउने हो।
नहेर्नु त्यसरी माया सर्दछ,
मजाले
लाउने हो तिम्रो मैले कस्तो फिल आउने हो झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
भयो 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 भयो। यहाँ त
धन्यवाद धन्यवाद। होइन
धन्यवाद।
यसो उसो गर्दा गर्दै मुन्द्रे कमेडी क्लब त इन्द्रेणी होला जस्तो भइसक्यो। अब कुन दिन हाम्रो कृष्ण कडेलजीले चाहिँ कमेडी क्लब गर्नु हेर्छ है।
हो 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 हो,
आमामामामा फुलानिदिएको आमा
त्यसरी हस्,
कस्तो राम्रो नाच बाबा,
ठिक छ। नाच कस्तो त्यसै टप 4 त्यहाँ
नाचको मात्रै कुरा होइन, डोरी कस्तो थियो?
सलाला बग्यो, डोरी त सुपर थियो नि।
है,
सकिन्न, म सकिनँ योसँग।
डोरी त डोरी जस्तो थियो, एकदम लामो तन्का तन्का।
एकदम
ल बधाई छ मेरो डान्स राम्रो भएकोमा। ल हामी जाउँ है, कि सुमनलाई पनि लिएर जाउँ?
जाउँ, लिएर जानु पाए त हुन्थ्यो, खासै सेटिङ मिला जस्तो छैन। अर्को सोमा जाउँ कतै।
होइन लान त हुन्थ्यो, बोक्न सक्दैनौ, अलि जिउ घटाएर आउनुहुन्छ नि। ल खुसी लाग्यो है सुमनजी।
हस् हस् हस्, thank you.
ल सुमनजी,
नछु मलाई अघि के
ल
फोन नम्बर ब्याक स्टेज साथ साथ गरौँ।
हस्।
एकताल जोरदार ताली खेमजी। वास्तवमै अध्यक्षज्यू म यति नाचेको छु यो गीतमा।
अँ
मैले भन्ने घरमा पनि कहिलेकाहीँ बोर हुन्छ केही हुन्छ भनेदेखि टेन्सन भयो भनेदेखि म सबैलाई भनिदिन्छु, मैले पनि फिल गरेको छु।
अँ
यस्ता गीत बजाउने फुल भोल्युममा झमझम नाच्ने पिर र मार्का आनन्द, एक्सर्साइज पनि भयो, शरीर पनि स्वस्थ भयो, कसैसँग केही टेन्सन लिन पनि परेन।
अँ हो, एक्सर्साइज पनि हुने, त्यही त त्यही त, स्वस्थ भयो परेन।
अब हाम्रो त गीत सुन के बजाइरह, गीत सङ्गीतमा कति तागत छ, जनावरले गीत सङ्गीत सुन्छन् होइन।
हो हो त।
गीत सित तपाईँहरूको बजिरहेको छ, सबै मजाले बजिरहेको छ नि त, चपाई घाँस चपाइरहेका गाईहरू पनि
अँ कहाँ अहिले त फार्मिङ गर्दाखेरि पनि गीत सुनाउने रे।
फार्मिङ
ल
टाइमिङमा
बोट बिरुवाले गीत सङ्गीत सुन्छ भन्छ। र अब हाम्रो गीत सङ्गीत यो खेमजी यस्तो मिठो भाका, यस्तो राम्रो लय, त्यो त आफैले कम्पोज गर्नुभयो, आफैले गर्नुभयो कि अथवा अरू कसैले गर्नुभएको थियो?
मैले चाहिँ सुमनजीले एउटा गीत चाहियो भन्दै गर्दा मैले चाहिँ थुप्रै सिर्जनाहरू गर्ने क्रममा यो गीत यो पनि मैले आफैले यसको चाहिँ जुन सङ्गीत भर्ने क्रममा चाहिँ मैले यसको थेगो सिर्जना गरेको। यो शब्द चाहिँ नेत्र अर्याल दाईले लेख्नु भएको हो, मैले र उहाँले गाएको छ। र यसमा चाहिँ एकदमै राम्रो भयो भनौँ न। यो अलिकति चाहिँ पछिल्लो समयमा सबैले रुचाइदिएको अथवा चाहिँ आज हरेक नेपालीले यो गीत गाएको छ जस्तो मैले आभास गरेको छु।
हजुर, एकदमै एकदमै
मैले आफूले सिर्जना गरेँ, मैले आफैले गीत गाएँ, बनाएँ।
हजुर, एकदमै राम्रो सिर्जना छ तपाईँको।
Thank you so much. यो सबै यहाँहरूको माया सबै।
र त्यस्तै अघि मैले कुरा गर्दै थिएँ, अब टेबलमा ऐना र काङ्गे छ, सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत जुन तिजमा हिट भयो, हामीले मधुजीलाई पनि बोलायौँ, त्यतिखेर हजुर अलिक व्यस्त हुनुहुन्थ्यो अरू काममा।
हजुर।
त्यो गीत पनि एकदमै राम्रो, तपाईँ दुईजनाले गाउनुभएको थियो टेबलमा ऐना र काङ्गे। यो चाहिँ कस्तो प्रकारको थियो?
त्यो त्यतिखेर चाहिँ अब हामीलाई सबैलाई थाहा भएको कुरा हो, कोरोनाले कसैलाई पनि अछुतो बनाएन। त्यसैको चाहिँ यो त बात सेरोफेरोमा थिएँ म भनौँ न। हरेक मान्छेलाई कसैले कसैको भनौँ न सोचेको कुराहरू पुरा नभइरहेका, कसैले भर्खर काम आँट्दै गरेको, कोही विदेश जाँदै गरेको कुराहरू होइन, धेरै मान्छेका चाहिँ सपनाहरू के भन्छ छताछुल्ल भए जस्तै भएको बनाइदियो यो कोरोनाले, यो महामारीले।
हजुर,
त्यही सेरोफेरोलाई चाहिँ लिएर मैले यसको थेगो सिर्जना गरेँ अनि यसको सङ्गीत भरेँ।
कस्तो राम्रो।
हुन त यो हजुर सबैलाई थाहा भएको कुरा हो, केही विवादहरू आए यसमा, केही लान्छनाहरू लगाइयो मलाई, अथवा चाहिँ नसोचेको मैले त्यो गीतमै छ, सोचेको जिन्दगी रहेनछ जस्तै नै भयो यसमा चाहिँ।
रहेनछ।
त्यही नै हो, यसमा बढी कुरा गर्नुभन्दा पनि सबै सिर्जनाहरू मैले आफूले भोलि बिहान कस्तो राम्रो होला नहोला त्यो मलाई थाहा भएन।
त्यो थाहा छैन।
मैले आफ्नो सिर्जना राम्रो गर्छु अथवा आफूले गाउँछु गाउँदिनँ त्यो पनि मलाई थाहा छैन।
हजुर हजुर,
मात्र के अरे चाहिँ सङ्गीतको धर्म मैले निभाएको छु, मिहिनेत गरेको छु, दुःख गरेको छु, त्यो माया, त्यो श्रेय
एकदम एकदम पुरै धर्म एकदम, त्यसमा कुनै उयो छैन होइन। एकदमै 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 राम्रो छ। वास्तवमै भन्यो भने मान्छेको जिन्दगी सबैलाई कसैलाई पूर्ण बनाइरह।